अन्ध्यारोबाट उज्यालोतर्फ, अन्धकारदेखि ज्योतितर्फ, मृत्युदेखि जीवनतर्फ उज्यालो किरण।
ख्रीष्ट येशू संसारका ज्योति हुन्।
ग्रेस एफएम 107.6 मेगाहर्जको प्रस्तुति रेडियो कार्यक्रम उज्यालो किरण।
हिँड्दै हिँड्दै ज्योतिमा येशूको साथ, हिँड्दै हिँड्दै समात्छु येशूको हात।
जय मसीह तथा नमस्कार। रेडियो कार्यक्रम उज्यालो किरणमा यहाँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता गोविन्द विश्वकर्मा। कार्यक्रम उज्यालो किरणको आज चौथो अङ्क ग्रेस एफएम 107.6 मेगाहर्ज भक्तपुरबाट प्रत्येक आइतबार बिहान 7 बजे र रेडियो छिमेकी 107.2 मेगाहर्ज बुटोलबाट प्रत्येक सोमबार साँझ 5 बजे हामी कार्यक्रम उज्यालो किरण लिएर यहाँहरूमाझ आउने गर्दछौँ। प्रिय मित्र, प्रभु येशूलाई विश्वास गरेपछि संसारले तपाईँ र मलाई यो मानिस त बौलाहा भयो, अब यसको जीवन सकियो, यो मानिसले अब त केही गरी खाँदैन भन्ने जस्ता अनेक लाञ्छना र तिरस्कार गर्ने गर्दछन्। अझै भन्ने हो भने यसले धर्म, संस्कार, आफ्नो परम्परा छोड्यो भने घृणा तथा अपहेलना पाइलै पछि हामीले सहनुपर्छ, जसले गर्दा कहिलेकाहीँ तपाईँ हामी निराश पनि बन्नु परेको छ होला। तर प्रभु येशूले यो कुरा पहिले नै भन्नुभएको थियो। उहाँले भन्नुभयो, तिमीहरू यस संसारका होइनौ, तिमीहरूलाई संसारबाट मैले चुने, यसै कारण संसारले तिमीहरूलाई घृणा गर्दछ। हो मित्र, प्रभुलाई विश्वास गरेपछि संसारले तपाईँ र मलाई घृणा गर्छ, तर तपाईँ हरेस नखानुहोस्। तपाईँले यस्तो परमेश्वरलाई विश्वास गर्नुभएको छ जो यो संसारको ज्योति हुनुहुन्छ। उहाँमा असीमित प्रेम छ, उहाँमा कुनै पनि प्रकारको विभेद छैन। उहाँले सबैलाई एक समान प्रेम गर्नुहुन्छ। उहाँको धार्मिकता सदा सर्वदा रहिरहन्छ। जब संसारमा तपाईँले अपहेलना सहनुहुन्छ, तपाईँ अझ बढी प्रभुमा नजिक हुनुहोस्। उहाँको प्रकाश आफूमा धारण गर्नुहोस् र उक्त ज्योति तपाईँलाई घृणा गर्ने, तिरस्कार गर्ने र अपहेलना गर्नेहरूमाझ चम्काउनुहोस्, ताकि संसारका मानिसहरूले तपाईँको सुकर्म देखेर स्वर्गमा हुनुहुने परमेश्वरलाई महिमा चढाउन्। कार्यक्रम उज्यालो किरणको आजको अङ्कमा हामीले एकजना यस्तै व्यक्तिको जीवन्त कथा लिएर आएका छौँ, जसले परमेश्वरलाई विश्वास गरेपछि घर, गाउँ, समाजबाट अनेक प्रकारका विभेद, तिरस्कार र घृणा सहनु पर्यो। तर जब उनले यी सबै कुराको वास्ता नगरी परमेश्वरमा अझै अगाडि बढ्ने निधो गरे, उनको जीवनबाट येशूको ज्योति मानिसहरूमाझ प्रकट गर्न थाले। मानिसहरू दङ्ग परे। कुनै समय समाजबाट तिरस्कृत भएका उनी हाल त्यही समाजका लागि एक उदाहरणीय पात्र बन्नु भएको छ। पहिले घृणा गर्ने मानिसहरू अहिले उनलाई समाजको एक आदर्श व्यक्तिको रूपमा सम्मान प्रकट गर्दछन्। भक्तपुर नवजीवन चर्चका पास्टर उमेश बिसुन्केको जीवन भोगाई कार्यक्रम उज्यालो किरणमा प्रस्तुत गर्दैछौँ। तपाईँ हामीसँगै रहनुहोला। हजुरलाई कार्यक्रममा स्वागत छ सर।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, एकदम ठिक छ।
तपाईँलाई हाम्रो श्रोताले चिन्नु पर्दा छोटोमा हजुरको आफ्नै परिचय हजुरकै मुखबाट अझ राम्रो हुन्थ्यो होला।
मेरो नाम चाहिँ उमेश बिसुङ्के र मैले भक्तपुर नवजीवन मण्डलीमा सिनियर पास्टरको रूपमा सेवकाई गर्दैछु। एउटा पास्टरको रूपमा अहिले सेवकाई गर्दैछु।
हजुर, पास्टरको रूपमा सेवा कार्यमा आबद्ध हुनुहुन्छ।
हजुर,
हजुरको चाहिँ यो भक्तपुर जिल्लामा एउटा लामो समयदेखि सेवा कार्यमा अगाडि बढ्दै हुनुहुन्छ अनि अलि पुरानो विश्वासी, प्रभुलाई विश्वास गर्दाखेरि कतिपय सतावटका कुराहरू त्यो एउटा स्टेज पार गरेर हजुर चाहिँ यहाँसम्म पुग्नु भएको छ। अलिकति तपाईँ सेवागाईमा कसरी आबद्ध हुनुभयो, पहिले त्योभन्दा पहिले प्रभुलाई कसरी विश्वास गर्नुभयो, हजुर एउटा दलित समुदायबाट पनि हुनुहुन्छ, पहिलेको त्यो अवस्थाहरूलाई एकचोटि सम्झिनु पर्दाखेरि के भन्नुहुन्छ सर?
राम्रो प्रश्न सोध्नुभयो। मैले प्रभुलाई पाउनु चाहिँ जब मैले यता पद्मबाट टेस्टमा चाहिँ मेरो रिजल्ट सोचे अनुसार आएन र मैले एसएलसी दिन नपाउने भयो भनौँ, टेस्ट फेल भयो भनौँ न।
ए हजुर हजुर
त्यो टेस्ट फेल हुनु चाहिँ मेरो लागि चाहिँ प्रभु येशूमा आउने चाहिँ एउटा टर्निङ पोइन्टको रूपमा चाहिँ मैले लिएँ। सबैजना साथीहरू लाइन लागेर एसएलसी दिनको लागि जानुहुन्थ्यो, म चाहिँ अब खेत खन्दै थिएँ क्या। अनि त्यो दृश्यले चाहिँ मेरो मनमा एक किसिमको पीडा क्या, एक किसिमको छटपटी, त्यो पढ्न नपाएको छटपटी त्यो मेरो जीवनमा थियो।
कति सालको घटना हो यो?
यो 50 सालतिरको कुरा हो यो।
हजुर, 50 साल। टेस्टमा फेल हुनुभयो।
टेस्ट एक किसिमको निराशा थियो, डिप्रेसन जस्तै थियो। तर अब त्यसलाई चाहिँ मैले अब के गर्ने त भन्दै गर्दाखेरि चाहिँ धेरै चाहिँ अब चर्चको विषयमा सुनिराखेका कारणले मेरो घरभन्दा पल्लो घरमा चाहिँ हरेक बिहिबार सङ्गति हुन्थ्यो कि, घरेलु सङ्गति रहेछ। अहिले बुझ्दाखेरि त्यति बेला त थाहा थिएन। उनीहरूले त्यो आजको दिन गाउँथे, म चर्च नगए पनि त्यो आजको दिन चाहिँ मलाई कण्ठ थियो क्या, 27 नम्बरको कोरस।
हजुर हजुर हजुर।
अनि त्यसपछि चर्चको बारेमा थियो, अनि पर्चाहरू पनि बाटोमा प्रायः भेटिन्थ्यो, अब डराउनु पर्दैन भन्ने खालको पर्चाहरू थियो। अनि त्यही हेरेको आधारमा चाहिँ वास्तवमा चर्च हेर्न गएको, कस्तो हुँदो रहेछ त चर्च भन्ने हिसाबले चाहिँ म चर्च हेर्न गएँ। तर कहाँनिर भन्दाखेरि चाहिँ यो कुपन्डोलमा, बखुन्डोल भन्छ त्यो, ट्याक्कै इन्जिनियरिङ कलेजबाट अगाडि भित्र छिरेर जानुपर्ने ठाउँ।
हजुर हजुर हजुर। ए हजुर हजुर।
त्यहाँ जब पहिलो दिन म चर्च गएँ, त्यो ढोकामा पुग्दाखेरि चाहिँ 111 नम्बरको भजन गाइराखेको थियो, कलवरी डाँडाको महादुःख सहनु पर्यो येशूले भनेर।
हजुर हजुर। तपाईँ चर्च आफै खोज्दै जानुभयो?
भनेपछि त्यहाँ अब एक दुईजना दिदीहरू, मेरै घर छेउको दिदीहरू चाहिँ जाँदै हुँदो रहेछ।
कसैले तपाईँलाई? हजुर हजुर।
अनि मैले बाटोमा देखेँ, अनि कहाँ जान लाउनु भएको भने चर्च जान लाग्यो भनेपछि ल पख्नु नि त मलाई, म पनि त चर्च हेर्न जान्छु भनेर म खास पछि लाएर गएको।
हजुर हजुर।
कसैले मलाई जानुपर्छ भने नि होइन, जाउँ भने नि होइन, आइज भने पनि होइन, तर मलाई चाहिँ एक किसिमको
तपाईँलाई त्यो गीतहरूले, भजनहरूले अलिकति आकर्षित गर्यो, त्यसपछि तपाईँ जानुभयो।
किनभने अब नजिक थिएन नि त, हप्तामा एकचोटि घरेलु सङ्गति हुने रहेछ,
हजुर। भनेपछि त्यो बेलाको समयमा भक्तपुरमा त्यति धेरै मण्डलीहरू थिएन।
खासै थिएन। त्यसपछि म त्यहाँ चर्च हेर्न गएको। चर्च हेर्न गइसकेपछि चाहिँ त्यो भजनले जब मेरो हृदय छोयो, अनि एक किसिमको शान्ति चाहिँ मैले महसुस गरेँ क्या, ओहो आउनुपर्ने ठाउँ त यो रहेछ। अनि त्यसपछि अचम्म लाग्दो कुरा के भयो भन्दाखेरि त्यहाँ जवानहरू, जवान साथीहरूले, मभन्दा माथिका भाइ बहिनीहरूले पनि त्यो गरेको स्वागत क्या, welcome क्या, जुन किसिमले उहाँहरूले गर्नुभयो त्यो अहिले पाइँदैन क्या, त्यो छुट्टै किसिमको थियो। हुन त अब अहिले त्यति बेला मोबाइल थिएन, अहिले चाहिँ मोबाइलले गर्दाखेरि सबैजना को आयो को गयो के मतलबै छैन।
धेरै कुराहरू। हजुर हजुर हजुर।
तर त्यहाँ चाहिँ त्यो किसिमको स्वागत थियो। सुरुमा त अब त्यो रमाइलो पनि भयो, पछि फेरि के भयो भनेदेखि तनाव, सबै कुरा गरे हुन्थ्यो, यो पढाइको चाहिँ कुरा नगरे हुन्थ्यो, पढाइ चाहिँ नसोधे हुन्थ्यो। अब कति भन्ने, अब 10 पास भन्ने कि फेल भन्ने, अब टेस्ट फेल भइहाल्छ होइन।
त्यसरी चाहिँ तपाईँ मण्डलीमा जानुभयो अनि पछि भित्रैबाट एउटा शान्तिको अनुभूति गर्नुभयो होला, पछि प्रभुलाई विश्वास गर्ने निधो गर्नुभयो।
हजुर। त्यसपछि मैले प्रभुलाई विश्वास गरेँ, ग्रहण गरेँ। त लगभग एक महिना जति पछि मैले ग्रहण गरेँ र मैले 52 सालमा चाहिँ पानीको बप्तिस्मा लिएँ।
हजुर।
र त्यसपछि मैले के निदो गरेँ भन्दाखेरि चाहिँ पढ्न त पर्छ, के पढ्ने त भन्दाखेरि चाहिँ बाइबल स्कुल पढ्न जानु पर्यो भनेर बुझ्न इच्छा थियो नि त मलाई। एक किसिमको भोक तिर्खा थियो कि म आत्मिकी कुराहरूको लागि चाहिँ, आध्यात्मिक कुराहरूको लागि।
त्यो आफसे आफ आयो है, तपाईँलाई कसैले केही नभनिकन तपाईँ आफैले एउटा उत्साहित भएर आफै बुझ्ने इच्छा गरेर तपाईँ मण्डलीसम्म जानुभयो।
हजुर,
त्यसपछि चाहिँ अझै प्रभुको बारेमा अझै म पढ्छु, बुझ्छु, अझै के रहेछ बाइबल भन्ने तपाईँलाई लाग्यो आफैबाट, भित्रैबाट।
बुझ्छु। हो, बुझ्दै गएँ। 52मा बप्तिस्मा लिएँ, 53 54मा एक वर्षको डिटिसी भन्ने थियो, चेलापन तालिम केन्द्र।
हजुर हजुर।
अहिले नै त्यो एनटिसीको रूपमा चाहिँ नेपाल थियोलोजिकल कलेज भएर सातो बाटोमा अहिले एमडिपसम्मको पढाइ हुन्छ त्यहाँ होइन।
ए हजुर हजुर। पढाइ हुन्छ। हजुर हजुर।
र त्यही नै पढाइ म सानेपामा थियो। त्यहाँ पढिसकेपछि एक वर्ष पढिसकेपछि चाहिँ पढ्न पर्ने कुरा चाहिँ तरिका चाहिँ यो रहेछ भन्ने थाहा भयो क्या मलाई। पढेर घर आएँ। घर आउँदाखेरि चाहिँ एकजना अग्रजले चाहिँ के भन्यो भने, यो मान्छेले प्रभुलाई विश्वास गरेर येशूमा गएर यो बौलायो, यसले जिन्दगीमा पढेर नि खाँदैन, गरेर नि खाँदैन भन्ने खालको चाहिँ उहाँले त्यो बोलिसकेपछि चाहिँ मलाई भित्रपट्टि चाहिँ कस्तो लाग्यो हो त, प्रार्थना गरेँ होइन, सोचेँ, विचार गरेँ। त्यसपछि मेरो त एसएलसी थिएन होइन, भर्खर एक वर्षको तालिम सिधाएको थिएँ मैले।
हजुर।
त्यसपछि मैले के अठोट गरेँ भने अब चाहिँ जिन्दगीमा म चाहिँ जति सक्छु धेरैभन्दा धेरै पढेर चाहिँ म चाहिँ सेवा गर्छु। यो क्रिस्चियनहरूलाई लगाउने दोष चाहिँ मैले चाहिँ जसरी हुन्छ हटाउनुपर्छ मेरो समाजमा भन्ने हिसाबले चाहिँ त्यहाँ म लागेँ।
क्रिस्चियनलाई कुन खालको दोष लगाइन्थ्यो त्यहाँनिर? अघि हजुरले भन्नुभयो अनुसार यिनीहरू अब बाइबल पढ्न थाले, बौलाए, पागलहरू भन्ने।
ए यी बौलाहरू, यो बौलाहरू, यी पागलहरू, यिनीहरू काम छैन भन्ने अर्कै खालको हामीलाई त दोस्रो दर्जाको नागरिकको रूपमै समाजमै पनि, आफ्नै समाजभित्र पनि त्यो खालको व्यवहार गरिन्थ्यो नि, कतिवटा कुरामा बोलाउँदैन थियो।
म त्यहाँ आउँछु फेरि। हजुरले त्यसरी प्रभुलाई विश्वास गरेपछि तपाईँ पढ्नुपर्छ भनेर तपाईँ चाहिँ बाइबल अध्ययनमा अथवा भनौँ थियोलोजी अध्ययनको लागि चाहिँ हजुर चाहिँ अगाडि बढ्नुभयो।
बाइबल एक वर्ष पढ्न गएँ।
त्यहाँनिर चाहिँ समाजमा के थियो पहिले विभेदको कुराहरू? अब हामी त दलित समुदायबाट प्रतिनिधित्व तपाईँ पनि गर्नुहुन्छ, म पनि गर्छु, हामीले त विभेद सानैदेखि वरिपरि देखेकै कुरा हो।
अब वरिपरि नै छन्।
तपाईँले प्रभुलाई विश्वास गरिसकेपछि त्यो विभेदको त्यो बढी विभेद सहनुभयो कि के भयो, अलिकति सम्झिनुहुन्छ त्यो बेलाको समय?
त्यो त अब मेरो घरबाटै रिजेक्ट भएको हो नि त, घरबाटै मलाई इन्कार गरिएको।
हजुर।
अब मेरो बुवाले अब त्यो बाइबल जलाइदिनु भएको छ होइन। त्यसपछि अरू दायाँ बायाँको समाजले यसले जिने पढेर खाँदैन, गरेर खाँदैन, बौलायो, पागल भयो भन्ने खालको कुराहरू थियो। र कतिजना भनौँ न अब समाजमा भएका कतिवटा कामहरूमा पनि उनीहरूले सहभागी नगराउने, जानकारी नदिने, अब गए पनि नआइदियोस् भन्ने खालको त्यो खालको व्यवहार चाहिँ सहनु परेको थियो।
भक्तपुरको कन्टेक्स्टमा यहाँ चाहिँ के थियो तपाईँलाई अलि बढी चाहिँ यहाँको समाजले के कस्तो व्यवहारहरू गर्नुहुन्थ्यो? क्रिस्चियन अथवा क्रिस्चियनिटीलाई हेर्ने दृष्टिकोण के थियो?
अब त्यति उ त भएन होइन, भनौँ न आफू सरहको साथीहरू क्रिस्चियन भन्न साथै एकदम एक्लो बनाइदिने कि, र कोही पनि त्यति नजिक हुन चाहँदैन थियो। अनि त्यहाँमाथि अब कतिवटा कार्यक्रममा त म आफै पनि सहभागी हुँदैन थिएँ। अब त्यो प्रायः जसो चाहिँ अब यो मूर्तिलाई होइन पूजा गर्ने कुराहरू हुन्थ्यो, कतिवटा चाडबाडमा अब त्यो चढाएका खानेकुराहरू कतिवटा कुराहरू हुन्थ्यो। अब त्योभन्दा बरु सहभागी नभयो भनेर आफू पनि कतिपटक लाग्यो, अलि छुट्टै बाटोतिर लाग्यो। र कतिवटा भनौँ न अब मरो परोको कुराहरू गर्दै गर्दाखेरि त्यहाँ अब आफ्नो तर्फबाट गर्न सक्ने जे जति हुन्छ नि उत्तम कुरा चाहिँ गर्ने प्रयास चाहिँ सधैँभरि रहिरहेको थियो, अहिले पनि छ त्यो कुराहरू त होइन।
भनेपछि तपाईँले जुन खालको हाम्रो समाजमा जाति विभेद सहनु पर्थ्यो, त्यो जाति विभेदमा पनि फेरि तपाईँले क्रिस्चियनिटी अपनाउँदाखेरि अथवा प्रभुलाई विश्वास गरिसकेपछि झन् धर्मको कारणले पनि तपाईँले दोहोरो विभेद सहनुभयो।
त्यो खालको व्यवहार भयो होइन। कस्तो भनेदेखि अब अर्कै यानबाट आएको जस्तो होइन, अन्तरिक्षबाटै आएको जस्तो अर्कै तालले कुराहरू पनि भयो।
अन्तरिक्षबाट आएको जस्तो।
त्यसपछि म आफैले के निर्णय गरेँ, मेरो कारणले अरूलाई बाधा हुन्छ भने किन यहाँ बसिरहनु त भनेर त्यसपछि म सबै कुरा छोडेर चाहिँ म चर्चमै बस्न थालेँ हो क्या, कुपन्डोलमा।
घर छोडेर जानुभयो तपाईँ?
म सबै कुराहरू छोडिदिएर बुवाले बाइबल जलाइदिनु भयो।
घर समाज सबै छोडेर
त्यसपछि साथीहरूको व्यवहार त्यस्तै भयो, विभिन्न किसिमको कुरा भइसकेपछि यहाँभन्दा बरु उतै बसेर मैले जे जस्तो गर्न सक्छु म गर्छु भन्ने हिसाबले चाहिँ म चर्चमै बसेर सहायता गर्न थालेँ। र त्यहाँ बस्दै गर्ने क्रममा चाहिँ फेरि दरबार हाई स्कुलबाट मैले आफ्नो 10 क्लासको पढाइलाई पनि अगाडि बढाउने चाहिँ मौका पाएँ। त्यहाँबाट मैले प्राइभेट टेस्ट एसएलसी ताचलबाट मेरो चौथो प्रयासमा चाहिँ मैले एसएलसी पास गरेँ।
एसएलसी पास गर्नुभयो।
तर म्याथको कारणले अरू सबै विषय राम्रो, मेरो म्याथमा चाहिँ एकदम त्यो बेसै थिएन, त्यो कारणले तर मैले हरेस खाइनँ।
हजुर।
त्यसपछि मलाई आइए बिए मैले आरआरबाट गरेको, आरआर क्याम्पसबाट भ्रिकुटी मण्डप।
हजुर हजुर हजुर
त्यो मलाई आइए बिए पास गर्नलाई त्यो कुनै समस्या भएन, किनभने म्याथ पढ्नु परेन नि त होइन।
हजुर हजुर। त्यो पहिले मानिसहरूले भन्थे नि यो बौलायो, अब यसले पढेर पनि खाँदैन भन्नेहरू। पछि के भयो तपाईँको जीवन त त्यहाँबाट त झन् पछाडि हट्नु पर्ने ठाउँमा झन् उनीहरूले मानिसहरूले भनेअनुसार, तर तपाईँ त हरेक स्टेपमा तपाईँ एकदमै अध्ययनशील हुनुभयो, मेहनत गर्दै अगाडि बढ्नुभयो। त्यो हुँदाखेरि तपाईँले आफैले भोग्नु भएको, तपाईँको जीवनमा परिवर्तन आएको, एउटा उत्साह आएको त्यस्तो महसुस गर्नुभएको हो?
यो केही महिना अगाडि यो हाम्रो टोल सुधार समिति छ, अनि त्यसमा सम्मान गर्ने कुरा भएको थियो।
हजुर।
अनि धेरै पढ्ने होइन मास्टर सिद्धाएकोहरू भुइँचालोपछि फिलिपिन्स थियोलोजी गर्नको लागि गइयो। त्यहाँबाट मैले ट्रान्सफर्मेसनल अर्बन लिडरसिपमा चाहिँ एमडिप गरेँ हो, 5 वर्षको कोर्स मैले गरेर आएको। त्यहाँबाट आइसकेपछि चाहिँ अस्ति सम्मान गर्ने कुराहरू हुँदै गर्दाखेरि चाहिँ त्यो टोलमै सबभन्दा बढी पढाएको चाहिँ नाम मेरो आयो होइन, नाम मेरो आयो।
ए।
अनि जो व्यक्तिले यसले जिन्दगीमा पढेर खाँदैन, गरेर खाँदैन भन्ने कुराहरू भएको थियो। पछि त्यहाँ बोल्ने कुरामा चाहिँ उहाँले नै उमेशलाई चाहिँ बोल्न दिउँ न भन्ने खालको कुराहरू उहाँले गर्नुभयो। वडा अध्यक्ष धेरैजना हुनुहुन्थ्यो। मैले आफ्नो पढाइको सङ्घर्षको कुराहरू त्यहाँ गर्दै गर्दाखेरि मैले उहाँलाई आफ्नो जीवनको गवाही पनि बताउने मौका पाएको थिएँ। उहाँले देख्नु भएको छ अहिले कतिवटा कुराहरू हुँदाखेरि चाहिँ खोज्नुहुन्छ उहाँहरूले, म जानु पर्दैन कि उहाँहरूले नै मलाई खोज्नुहुन्छ। किनभने त्यो खालको प्रभाव, किन म गाउँमै बस्दिनँ भनेर हिँडेको मान्छे हो नि त, तर परमेश्वरको प्रेमको कारणले यो आफ्नो गाउँलाई मैले प्रेम गरिनँ भने कसले गर्छ त भन्ने हिसाबले यता फर्केर मैले त्यो टोल सुधार समितिमा 2 कार्यकाल कि 3 कार्यकाल मैले सचिव भएर धेरै सुधारको कुराहरूमा पनि भूमिका खेलेँ।
हो। पछि तपाईँ फर्किनु भयो, फेरि यता फर्किनु भयो। पछि गाउँ समाजको हितको लागि पनि, एउटा समाजको विकासका लागि तपाईँ आबद्ध हुनुभयो र अगाडि सक्रिय रूपमा अगाडि बढ्नुभयो।
हजुर हजुर
प्रभुलाई विश्वास गर्नु भनेको एउटा जीवन परिवर्तन होइन, हामीले आफ्नो जीवनलाई परिवर्तन गर्छौँ।
हजुर
मान्छेले देख्ने मान्छेले बाहिर त अनेक थरी भन्छन्, हरेक कुराहरू भन्छन्।
भन्छन्।
तपाईँले के महसुस गर्नुभयो वास्तवमा मेरो जीवन यस्तो थियो, मैले यो खालको परिवर्तन मैले भोगेँ भन्ने त्यस्तो कुनै कथा छ, तपाईँको अनुभव छ?
हाम्रो जुन ठाउँमा म छु होइन, अहिले त सूर्यविनायक 5 भएको छ त्यहाँ, पहिला कोटुन्जी 7 थियो।
हजुर।
त्यो भन्नासाथै एउटा मान्छेले हेर्ने दृष्टिकोण चाहिँ दलितहरू बस्ने ठाउँ, अब किनभने त्यति बेला खुला दिशामुक्त क्षेत्र थिएन, प्रायः बाटोतिरै दिसा पिसाबको कुराहरू हुन्थ्यो। अनि त्यो मेरो चाहिँ दिमागमा के हुन्थ्यो, यसलाई कसरी हटाउने होला, त्यो कुराहरू चाहिँ हुन्थ्यो। अनि पछि अब त्यहाँ अब जातित्वको कुराहरू पनि आयो, एक टोलले अर्कोलाई पिट्ने, अर्कोले अर्कोलाई पिट्ने, त्यो खालको पनि भयो।
भनेपछि समाजमा अशान्ति, झैझगडा, एउटा मान्छेहरूले हेर्ने दृष्टिकोण समाजप्रति अलिकति फरक नै थियो, विभेद।
त्यो चाहिँ थियो, फरक थियो। मान्छे त्यो बाटो हिँड्नै चाहँदैन थियो क्या। हुन त त्यो चेतनाको कमीले पनि होला, तर अब अहिले त्यो ठाउँमा चाहिँ एकदम राम्रो सुधारको कुराहरू छ। अब त्यहाँ अहिले चर्च पनि छ, त्यहाँ धेरैजना विश्वासीहरू पनि हुनुहुन्छ। अब हाम्रो उद्देश्य चाहिँ मानिसहरूको आत्मा मात्रै बचाउने होइन कि उनीहरूको शरीर पनि बाँच्नुपर्छ भन्ने हो नि त। त्यही भएर हामीले त्यो कुराहरूमा गर्नुपर्ने कुराहरू चाहिँ गरिराखेका छौँ। र त्यति बेलाको कुरालाई याद गर्दै गर्दाखेरि चाहिँ एक दिन मेरो दाइले झगडा परेको छ, मेरो दाइ विश्वासी होइन, अनि दाइले लाएर झगडा गरेर चाहिँ त्यही सर्ट लाएर म भोलिपल्ट जाँदाखेरि सल्लाहघारीमा उहाँहरूले मलाई पुरै घेरेर कुटेको हो, त्यो नाइन स्टिकले हानेर यहाँ चार टाँगा लाउने बनाएको छ पछाडि टाउकोमा।
हजुर। ए, तपाईँलाई चाहिँ तपाईँको दाइ भनेर त्यहाँ अरू सोचेर अरू मान्छेहरूले तपाईँलाई पिट्नु भयो।
दाइ सोचेर चाहिँ उनीहरूले चाहिँ आक्रमण गरे होइन।
हजुर।
तर पछि त्यहाँ मेलमिलापमा जाने कुरा भयो।
हजुर हजुर
मेलमिलापमा गइसकेपछि चाहिँ सबभन्दा पहिला अब चोट लाग्यो त मलाई हो नि त।
हजुर।
अनि त्यसपछि त्यहाँ बयान सयान भयो, मैले साइन गरेर क्षमा दिन्छु म, किनभने म त एउटा क्रिस्चियन होइन, क्रिस्चियनमाथि त थाहा थिएन म क्रिस्चियन भन्ने थाहा थिएन।
त्यो बेलामा त्यहाँ कसैलाई थाहा थिएन तपाईँ क्रिस्चियन हो भनेर।
अनि त्यो भइसकेपछि अब मैले आफ्नो तर्फबाट क्षमा दिएर म बाहिर निस्केँ। त्यसपछि मेरो दाईहरूसँगको मिलापत्रको भन्दा चाहिँ खुट्टा समातेर ढोक्नुपर्छ, यिनीहरूले हाम्रो खुट्टा चाट्नुपर्छ, त्यसपछि मात्रै हामी क्षमा दिन्छौँ, दलित भएर हामीलाई सिधा हेर्ने भनेर अझ उल्टो खालले त्यहाँ कुराकानी भइरहेको थियो। त्यो पछि चाहिँ पुलिसहरूले के गर्नुभयो भन्दाखेरि त्यो टाउको फुटेर जाने मान्छे तिमीलाई केही भन्यो उसले? केही भनेन नि त। सर्लक्कै उसले सजिलै केही वचन नलाइकन, केही डिमान्ड नगरिकन क्षमा दिइसकेपछि तिमीले पनि त्यही गर्नुपर्छ। ए यो क्रिस्चियनलाई किन कुटेको भन्ने खालको त्यहाँ कुराहरू आयो होइन।
भनेपछि उनीहरूको छापमा
उनीहरू चिनेर होइन कि, तर उनीहरूको छापमा त्यति बेला पनि के भयो भने क्रिस्चियन भन्ने मान्छे चाहिँ यति नम्र हुँदो रहेछ, कुनै बदलाको इखको कुरा हुँदो रहेन रहेछ, क्षमा दिन तयार हुँदो रहेछ भन्ने कुरा भयो। र त्यसपछि एउटा पुलिस केसमा के निर्णय भयो भन्दाखेरि चाहिँ अब जुन पक्षले पहिले हातपात गर्छ अथवा झगडा गर्छ, टोलकै पुरै युवाहरूले चाहिँ कुनै पनि सरकारी जागिर खान नपाउने होइन, यताकोले जसले पहिलो आक्रमण गर्छ त्यो टोललाई चाहिँ त्यो खालको गर्ने भनिसकेपछि चाहिँ अब परमेश्वरको योजना पनि होला, यो सबै कुराहरू मिल्नुपर्छ भनेर त्यो बेलादेखि चाहिँ अहिलेसम्म झगडा परेको छैन।
हजुर हजुर हजुर
अब अहिले त्यही जो साथीले हाने हो सल्लाहहरू भेट हुन्छ, हाम्रो हाई हल्लो एकदम हात मिलाउने सबै छ, उसलाई थाहा भइसक्यो म क्रिस्चियन भन्ने कुरा त त्यति बेला थाहा भयो क्या।
हजुर। प्रभुलाई विश्वास गर्नेहरूले आफ्नो व्यवहारबाट त्यो येशूको जुन व्यवहार छ त्यो चाहिँ हामीले झल्काउनुपर्छ मानिसहरूको बिचमा, अनि त्यो प्रकाश मानिसहरूले प्राप्त गर्छन् अनि प्रभुलाई चिन्ने एउटा मौका पाउँछन्। त्यो हजुरको जीवनबाट घट्यो भन्न खोज्नुभयो।
त्यो एउटा जुन व्यवहार हुन्छ नि हामीले होइन, हामीले त बाइबल पढ्ने मात्र होइन नि त, बाइबलले भनेअनुसारको जीवन त हामीले जिउनु पऱ्यो नि त होइन। अनि त्यो एउटा व्यवहार चाहिँ मान्छेले देख्ने हो। अहिले मान्छेहरूलाई हामीले बाइबल दियो उनीहरूले पढ्दैनन्, बुझ्दैनन्, तर उनीहरूले पढ्ने भने हामीलाई हो नि त होइन, मलाई पढ्ने हो। अहिले मेरो समाजमा उनीहरूले मलाई पढ्छन्, अब कुनै पनि कुराहरूमा उहाँले मलाई समेट्नुहुन्छ। अब एक समय चाहिँ यो बौलायो, पागल भयो, यसले जिन्दगीमा केही गर्दैन भन्थे, अब सबै कुरा देखे नि त उनीहरूले, परिवर्तन देखे, असफल व्यक्ति होइन, चार चारचोटिको प्रयासमा एसएलसी पास गरेको छ होइन, अब अहिले मास्टरभन्दा माथिल्लो लेभलको पढिरहेछ, अझ म पढ्दैछु होइन।
हजुर। हजुर
भनेपछि त यो परिवर्तन उनीहरूले देख्छन् नि त, मेरो बोली कस्तो छ, मेरो व्यवहार कस्तो छ होइन।
हजुर।
अनि अहिले धेरै पटक हामी के देख्छौँ भन्दाखेरि चाहिँ बोली एउटा हुन्छ, व्यवहार अर्को हुन्छ नि त। बाइबलले त हामीलाई त्यो सिकाउँदैन होइन।
सिकाउँदैन।
यसकारण हाम्रो चाहिँ भित्री बाहिरी सबै कुरा चाहिँ एक समान हुनु पऱ्यो नि त होइन, भित्र जे छ बाहिर त्यही निस्किने हो।
हजुर हजुर।
त्यसले गर्दाखेरि जब हामीले सत्य कुराहरू बोल्न थाल्छौँ, सत्यमा सुरुमा मानिसलाई त्यति मन पर्दैन, तर होइन भोग्दै जाँदा, जीवन बिताउँदै जाँदा मान्छेले बुझ्छन् क्या यो मान्छे चाहिँ ठिक रहेछ भन्ने खालको कुराहरू हुन्छ। त्यो मैले भोगेको छु, त्यो भनौँ न मैले अनुभव गर्नु पाएको छु अहिले।
हजुर। हजुरको समाजमा चाहिँ पहिले जुन खालको व्यवहार मानिसहरूले गर्थे भन्नुभयो, पछि अहिले परिवर्तन भएको छ, सुधार भएको छ भन्नुभयो, त्यसमा कहीँ न कहीँ हजुरको पनि योगदान छ भन्नुभयो होइन?
अहिले त हजुर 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 हजुर
हजुरले पनि आफ्नो समाजका लागि मैले केही गरेँ, समाज रूपान्तरणका लागि अथवा जुन खालको समस्या थियो समस्या समाधानका लागि म योगदान दिनुपर्छ भनेर लाग्नुभयो। अनि त्यसमा चाहिँ कहीँ न कहीँ तपाईँलाई उत्साहित गर्ने एउटा चाहिँ माध्यम भनेको बाइबल अथवा परमेश्वरको वचन, प्रभुले नै हजुरलाई चाहिँ उत्प्रेरित गर्नुभयो।
बाइबलबाटै हजुर।
यदि तपाईँले प्रभुलाई विश्वास गर्नुभएको थिएन भने चाहिँ के हुन्थ्यो होला? अलिकति त्यो सोच्नुहुन्छ कहिलेकाहीँ?
मेरो जीवनमा त तिनवटा गोल थियो नि।
हजुर।
प्रभुलाई पाउनुभन्दा अगाडि चाहिँ आर्मी बन्ने, टन्न पैसा कमाउने, एउटा राम्री केटी बिहे गर्ने, घरजम गरेर जीवन बिताउने भन्ने त्यति मात्रै सोच थियो मेरो।
हजुर हजुर।
तर परमेश्वरको योजना त छुट्टै रहेछ। उहाँले त यर्मियाको पुस्तक अनुसार चाहिँ उहाँले मलाई आमाको गर्भमा बनिनुभन्दा अगाडिदेखि नै उहाँले चाहिँ चिन्नु हुँदो रहेछ होइन।
अगाडिदेखि नै। हजुर।
उहाँले एउटा विशेष कामको लागि चाहिँ उहाँले मलाई अलग गर्नुभएको रहेछ। त्यो कुरा त मैले पछि बुझेँ नि त।
हजुर।
र त्यति बेला के त्यो अन्तिमचोटि मैले एसएलसी दिने बेला मैले त्यही भनेँ, प्रभु अब मलाई आर्मी बन्नु पनि छैन होइन, मलाई पैसा कमाउनु पनि छैन, मलाई राम्री केटी पनि बिहे गर्नु छैन, म चाहिँ धेरैभन्दा धेरै पढेर तपाईँको सेवा गर्न चाहन्छु। त्यही अन्तिम मेरो प्रार्थना त्यही थियो क्या होइन। त्यसपछि मैले त्यो म्याथ एउटा ब्याक पेपर थियो, त्यो दिएँ, ठ्याक्कै रिजल्ट आउँदा 32 मात्रै आएछ क्या। त्यो 32 आउने त पहिल्यै आए त हुन्थ्यो नि होइन, पहिल्यै आए भए मेरो अब प्लान त अर्कै थियो, आफ्नै ताल थियो क्या, अब आफ्नो छुट्टै योजना थियो, त्यस्तै थियो।
हजुर। हजुर। आफ्नो छुट्टै योजना थियो। संसारमा जसरी मान्छेहरूले प्लान गर्छन् आफ्नो लागि अलिकति, तर तपाईँको जीवनमा जुन खालको परमेश्वरको योजना रहेछ भन्ने कुरा पछि तपाईँले थाहा पाउनुभयो।
प्रभु येशूलाई विश्वास नगरे भएदेखि सायद तपाईँहरू मेरो भेट हुँदैन थियो होला। अलिक क्रान्तिकारी स्वभावको मान्छे म होइन, कम बोल्ने तर कतिवटा कुराहरू चाहिँ भनौँ न आफ्नो प्रकारले डिसिजन गर्ने खालको मान्छे थिएँ।
हजुर।
तर मान्छेहरूले देख्दा पनि त्यही किसिमले देखाएको थिएँ, त्यही किसिमले बुझेको थिएँ। तर अब अहिले प्रभुले आफ्नो प्रकारले चलाइराख्नु भएको छ।
हजुर।
र अब अहिलेको समयलाई हामीले हेर्छौँदेखि हाम्रो जवान भाइ बहिनीहरू जो अहिले सेवकाईमा आउन चाहनुहुन्छ, उहाँहरूको इच्छा, उहाँहरूको टार्गेट भनेर चाहिँ, उहाँहरूको बुझाइ भनेर चाहिँ के भन्दाखेरि चाहिँ यो पुलपिटको वरिपरि गर्ने सेवालाई मात्रै उहाँले चाहिँ एउटा सेवकाईको रूपमा लिइदिनुहुन्छ होइन।
हजुर।
र कतिपटक चाहिँ अब विकल्पको रूपमा चाहिँ सेवकाईलाई लिनुहुन्छ होइन।
हजुर।
सकेसम्म त अब +2 पछि बाहिरै जाने भन्नुहुन्छ धेरैजनाको। र मेरो चाहिँ पहिल्यैदेखि सोच के भन्दाखेरि चाहिँ प्रभुलाई पाइसकेपछि चाहिँ बाहिर किन जाने, सबै बाहिर गयो भने यहाँ चाहिँ कसले गर्ने त? त्यो म आफ्नो गाउँमा फर्केर आउनु कारण त्यही हो, सबैजना सहर केन्द्रित भयो भने मेरो गाउँलाई चाहिँ कसले बचाउँछ त, प्रभुको बारेमा कसले बुझाउँछ त भन्ने कुराहरू भयो। र म जब नवजीवनमा थिएँ, मेरो सेवकाईको सुरुवात चाहिँ त्यो ठ्याक्कै जुत्ता खोलेर काचाकुचुक कुल्चिँदै हिँड्ने थियो नि त धेरै भएको ठाउँमा।
हजुर, हजुर। मण्डलीभित्र जानुभन्दा अगाडि
अनि त्यो जुत्ता राख्ने र्याकमा त्यहाँबाट जुत्ता राख्दै गर्दाखेरि चाहिँ मेरो सेवकाई सुरु भएको हो।
हजुरले सुरुमा चाहिँ जुत्ता मिलाउने कामबाट सुरु गर्नुभएको सेवा।
त्यसपछि मलाई कसैले भनेर होइन है, कसैले भनेर होइन, तर जुत्ता कुल्चिँदाखेरि चाहिँ मलाई एक किसिमको ऊ लाग्यो क्या, छटपट्टि लाग्यो क्या, के गरे होला है, आफ्नो जुत्ता पनि नमिलाएको जस्तो लाग्यो। र कसले गर्ने त त्यो, होइन मैले गर्ने होइन। त्यसपछि मैले जुत्ता सफा गर्न थालेँ, टोयलेट मान्छेले प्रयोग गर्थे, पानी सानी नहाल्ने, देखिसकेपछि हुन्छ नि त त्यो पानी हाल्ने कुरा भयो।
टोयलेट पनि सफा गर्नुपर्ने अब गर्नुभयो हजुरले।
त्यसपछि बिस्तारै म अब चर्चमै बस्दै गएको कारणले गर्दाखेरि चाहिँ चर्चका कतिवटा कुराहरू, सरसफाइका कुराहरूमा होइन, खोल्ने, बढार्ने, थन्काउने सामानहरू त्यो सबै क्या, सबै कुरा गइसकेपछि र जब म भक्तपुर आएँ 61 सालमा होइन, कटुन्जेमा आफ्नो ठाउँमा 3 महिनाको छोरी बोकेर हामी आयौँ।
हजुर, हजुर।
त्यो आउँदाखेरि चाहिँ चर्चले मेरो लागि 4500 रुपियाँ, श्रीमतीको लागि 1000 गरेर 5500 रुपियाँ दिएको थियो। र त्यसको केही महिनापछि हामीलाई सूचना आयो, अब यो तपाईँले पाएको सपोर्ट चाहिँ 25% चाहिँ कटौती हुन्छ भन्ने कुरा गरिसकेपछि त्यो रातमा सुत्न सकिनँ, किनभने 5500 रुपियाँ थियो त्यति बेला होइन। अब त्यो 5500मा 3 महिनाको छोरी स्याहार्नुपर्ने, श्रीमती स्याहार्नुपर्ने, आफै यो गर्नुपर्ने। अब अहिलेको तुलना गर्ने हो भने त अब त्यो डाइपर किन्नु पनि पुग्दैन होइन, अब कसरी हुर्काउने भन्ने कुराहरू थियो। तर पनि हामीले विश्वासमा पाइला चाले। अब मैले पास्टरसँग कुराकानी गरेँ, उहाँले मलाई ठिकै छ नि त, सेवकाई नछोड्नु, मिल्छ भने बाहिरै काम गर्ने इच्छा हो, मिल्छ भनेदेखि गर्न सक्नुहुन्छ नि, गर्नु भन्ने कुरा हो। मैले उपवास प्रार्थना पनि गरेँ, प्रभुसँग पनि सोधेँ र त्यसपछि मैले एउटा निर्णय बनाएँ, चर्चको भेटी लिएर अथवा चर्चको सपोर्ट लिएर सेवा नगर्ने, सेवा गर्ने फुल टाइम सेवा गर्ने, तर बाहिर चाहिँ प्रभुले दिनुभएको दान वरदानलाई चाहिँ बेचेर त्यसलाई प्रयोग गरेर चाहिँ काम गर्ने भन्दै गर्दाखेरि चाहिँ मैले मिडिया मिनिस्ट्रीमा, हाम्रो एजियन मिडिया मिनिस्ट्रीमा 14 महिना काम गरेँ है, हप्तामा 14 घन्टा गएर काम गर्नु पर्थ्यो।
प्रयोग गर्ने।
त्यति बेला मैले चाहिँ नि त्यो भूमिका खेल्न पाएको थिएँ। हाम्रो यो मेगा सिटी क्याम्पेन भनेर सायद सुन्नुभएको छ होला, परिवर्तन गर्ने शक्ति भन्ने थियो नि होइन।
हजुर, हजुर, हजुर। हजुर, हजुर।
त्यो बृहत् कार्यक्रम हुँदै गर्दाखेरि चाहिँ त्यसको संयोजन गर्ने कुराहरूमा मेरो पनि अलिकति त्यहाँनिर भूमिका छ। भनेपछि यो कतिवटा उतार चढावको कुराहरू आउँदै गर्दाखेरि पनि त्यसपछि म फिलिपिन्सबाट कोरोनाको बेलामा फर्केँ 20मा। त्यसपछि मैले अनलाइनबाटै चाहिँ नि अप्लाई गरेर सुन्दर ढोका साथी सेवामा पनि मैले 22 महिना हाम्रो अपाङ्गता भएका साथीहरूसँग मिलेर मैले सेवा गर्ने मौका पाएँ।
हजुर, हजुर। हजुर।
अब चाहिँ भवन बनाउनुपर्छ, मण्डली भवन, त्यसको लागि एकजना त चाहियो होइन। अनि त्यसपछि फेरि कस्तो थियो भन्दाखेरि मैले लिडरसिप डेभलपमेन्ट पनि कसरी गरेँ भन्दाखेरि चाहिँ त्यही पोलिसीमा के सबैजना आफ्नो आफ्नो काम गर्ने, हामीले विश्वासीलाई भेट्यो भने बिहान बेलुका हो होइन, त्यसले बिहान बेलुका त हाम्रो समय छ, त्यसलाई अलिकति म्यानेज गर्न सक्यो भने सकिन्छ भन्ने हिसाबले गएको फागुनदेखि मात्र मैले अब सबै कुरा छोडेर अहिले चर्चमा फुल टाइम मैले चाहिँ भवन निर्माणको खातिर त्यो कुराहरू गर्दै गर्दै गर्दाखेरि पनि अहिले पनि खासै भन्दाखेरि मैले चर्चबाट जति लिनुपर्ने त्यति लिएको छैन।
हजुर, हजुर।
उहाँले मलाई चाहिँ पास्टरलाई यति चाहिँ अहिलेलाई गरौँ न भन्नुभएको छ। उहाँले जति निर्णय गर्नुभएको छ मैले यति उति केही नभनिकन उहाँले दिएकोमा धन्यवादी भएर मैले अगाडि बढिरहेको छु। आर्थिक रूपमा परमेश्वरले जुटाउनुहुन्छ। हाम्रो तालिमहरू छ ठाउँ ठाउँमा, गएर पास्टरहरूलाई अगुवाहरूलाई चाहिँ उत्साह दिने कुराहरूमा चाहिँ चलाइरहनु भएको छ।
विभिन्न ठाउँहरूमा चाहिँ हजुर तल्लीन रहनु भएको छ। एकदमै खुसी लाग्यो हजुरको कुरा सुन्दाखेरि। हजुरले भन्नुभयो सुरुमा जुन खालको एउटा चाहिँ फाइनेन्सियल कुरा थियो, सुरुवात गर्दाखेरि एउटा गाह्रो परिस्थिति थियो, पछि तपाईँले डिसिजन गर्नुभयो हामी सक्षम छौँ, प्रभुले हामीलाई वरदान दिनुभएको छ, त्यो अनुसार हामी काम गरेर मण्डलीलाई पनि हामीले चाहिँ सेवा सपोर्ट गर्न सक्छौँ भन्ने कुराहरू गरेर तपाईँ अगाडि बढ्नुभयो। र हजुरको यो कुरा सुन्दै गर्दाखेरि कतिजनाले के पनि लान्छना लगाउँछन् भने क्रिस्चियनहरूलाई, प्रभुलाई विश्वास गरेकाहरूलाई चाहिँ डलर खायो, पैसा पायो होइन, पैसा खाएर मण्डलीबाट अथवा चर्चमा गयो आबद्ध भयो भने मण्डलीमा पैसा दिने रहेछ अथवा बाहिरबाट पैसा ल्याउनु हुँदो रहेछ भन्ने यी यावत लान्छनाहरू लाग्ने गरेका छन्। तपाईँको कुरा सुन्दाखेरि त ठ्याक्कै उल्टो देखियो नि त, उल्टो सुनियो।
त्यही त, हामीलाई चाहिँ वरदानहरू दिनुभएको छ क्या परमेश्वरले।
हजुर हजुर
मलाई त लाज लाग्दैन क्या, भोलिको दिनमा केही पनि गर्नु भएन, आम्दानीको स्रोत भने मलाई ढुङ्गा कुट्न पनि आउँछ। किनभने स्कुल बिदा हुँदाखेरि हामी सल्लाहगारीमा, अहिले पो त्यहाँ ठुल्ठुला भवन बने, त्यहाँ त दुईवटा कर्सर उद्योग थियो, त्यहाँ हामी बिदामा ढुङ्गा कुट्न जान्थ्यौँ।
हजुर हजुर हजुर
इँटा भट्टा प्रशस्त थियो भक्तपुरमा, हामी इँटा बोक्न पनि गएका छौँ, खेतहरू थियो प्रशस्त, कोदाली पनि खनिन्थ्यो होइन। अब भोलिको दिनमा त्यही काम गर्नु पऱ्यो भने नि केही आपत्ति छैन क्या, किनभने चर्च जाँदाखेरि चाहिँ पैसा पाउने होइन क्या, चर्चमा जाँदाखेरि चाहिँ दिने क्या, हामीले कमाएको आम्दानीबाट चर्च हामी त दिने व्यक्ति हो। हाम्रो कतिवटा खर्च जोगिन्छ, हामी खैनी सुर्ती खाँदैनौँ, जाँड रक्सी खाँदैनौँ, चुरोट खाँदैनौँ होइन, यो शरीरलाई हानि गर्ने कुनै पनि कुरा खाँदैनौँ भनेपछि हाम्रो त बचतै बचत छ क्या होइन।
बचतै बचत, त्यता खर्च हुने पैसा बरु।
हामी त एउटा सामाजिक सेवाको लागि प्रयोग गर्न सक्छौँ नि, त्यो अभ्यास हो हाम्रो चाहिँ क्या। त्यसकारण येशूले सेवकाईमा आफ्नो चेलाहरूलाई पठाउँदै गर्दाखेरि पनि पैसा त्यहाँ आएको थिएन क्या, त्यहाँ चाहिँ रोगी बिमारलाई निको पार्ने अधिकार उहाँले दिनुभएको थियो, भूतात्मा लागेकाहरूलाई छुटकारा दिने अधिकार उहाँले दिनुभएको थियो, यो मृत्युको मुखमा पुगेकाहरूलाई चाहिँ जीवनमा एउटा सार्ने होइन, अँध्यारोबाट उज्यालोमा ल्याउने कुराहरूमा उहाँले चाहिँ भूमिका खेल्नु भएको थियो। उहाँले कहिले पनि चेलाहरूलाई यति लाख तिमीलाई यो काम तिमीले गर्नुपर्छ भने त्यो दिनुभएको थिएन। एउटा विश्वासमै उहाँले दुई दुईजना गरी पठाउँदै गर्दाखेरि पैसाको कुरा त्यहाँ थिएन।
हजुर हजुर
सुन्तला चाहिँ हामीले बाहिरबाट हेरेर त्यसको अमिलो होला, गुलियो होला, पहेँलो रहेछ, हरियो रहेछ, अलिक काँचै रहेछ भन्ने हो, तर जसले त्यो सुन्तला छोडाएर खान्छ नि, खाइसकेपछि त्यसको वास्तविक स्वाद थाहा हुन्छ क्या। त्यसकारण येशू पनि परमेश्वर पनि त्यस्तै हुनुहुन्छ। बाहिरबाट हेरेर अरूले भनेको कुरा सुनेर भन्दा पनि आफैले जब हामीले महसुस गर्छौँ नि, किनभने उहाँ त प्रकाशको पुस्तक अनुसार 3:20 अनुसार त उहाँ हामी हरेक मानिसको हृदयको ढोकामा उभिएर के गरिरहनु भएको छ त, ढकढकाइरहनु भएको छ।
जसले महसुस गर्छ।
जसले हृदयमा ढकढकाएको सुन्छ उसले जब खोल्छ येशूले के भन्नुभएको छ, उसँग बसेर म भोजन खानेछु, उसले मसँग खानेछ भन्नुभएको छ नि त होइन। त्यो स्वाद थाहा पाउनलाई चाहिँ आफैले चाहिँ येशूलाई आफ्नो जीवन दिएर होइन, मुक्तिदाताको रूपमा ग्रहण गरेर विश्वास गरेर बुझेर मात्रै त्यो कुराहरू गर्न सकिन्छ।
हस्, धन्यवाद सर।
हस्, तपाईँलाई पनि धन्यवाद त्यो मौका दिनुभयो।
हस्, धन्यवाद सर।
हस्, हेर्नुहोस्।
आफ्नो छेउमा राख्नु होस्, पर्खन्छु म चिल्झेमा उड्न, मलाई उडाउनुहोस् तपाईँको आत्माले त्यो प्रेमको
हवस् त श्रोता, आजका लागि कार्यक्रम उज्यालो किरण यति नै। यतिन्जेलसम्म ग्रेस एफएम 107.6 मेगाहर्ज भक्तपुर र रेडियो छिमेकी 107.2 मेगाहर्ज बुटवल सुनेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँको मनमा कार्यक्रमप्रति केही जिज्ञासा प्रश्न छन् भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसको लागि हाम्रो मोबाइल नम्बर रहेको छ 9868 55 33 39, 98 68 55 33 39। हवस् त, अर्को हप्ता हामी फेरि यसै समयमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि कार्यक्रम प्रस्तोता म गोविन्द विश्वकर्मा पनि बिदा हुन चाहन्छु। हवस् त, जय मसीह, नमस्कार।
अनुसार हरेक दिन जिउँदा त्यो प्रेमको शक्ति।